यदि तपाईहरुले पनि अहिलेसम्म आफ्नो राष्ट्रिय परिचय पत्र अर्थात् एनआईडी कार्ड बनाउनु भएको छैन र बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो पुरा हेर्नुहोला है त। आज चाहिँ मैले तपाईहरुलाई आफ्नै मोबाइलबाट एनआईडी कार्डको लागि चाहिँ कसरी अनलाइन फर्म भरिन्छ भनेर चाहिँ देखाइदिनेछु है त। अब सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो मोबाइलमा भएको एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ है त। मैले चाहिँ देखाउन सजिलोको लागि ठुलो स्क्रिनबाट गर्दैछु, हजुरहरूले चाहिँ आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ है त। अब आफ्नो ब्राउजर खोल्नुहोला र एनआईडी नेपाल भनेर सर्च गर्नुहोला अथवा चाहिँ राष्ट्रिय परिचय पत्र अथवा एनआईडी कार्ड नेपाल जे भनेर पनि सर्च गर्न सक्नुहुनेछ है त। अनि त्यस पछाडि चाहिँ तपाईले यो वेबसाइट देख्नुहुनेछ है। अब चाहिँ यो वेबसाइटमा जानुहोला। अब यो वेबसाइटमा छिरिसके पछाडि चाहिँ हामीले यहाँनिर लगइन फर इन्डिभिजुअल भनेर देखिन्छ। यहाँ लगइन छ साइडमा, यो लगइन भन्ने ठाउँमा थिच्नुहोला। अनि त्यस पछाडि चाहिँ अब यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर लगाउने ठाउँ आउँछ है। यहाँनिर आफ्नो मोबाइल नम्बर लगाउनु होला। अनि मोबाइल नम्बर लगाइसके पछाडि यो साइडमा एरोको बटन छ, यो एरोमा थिच्नु होला। त्यहाँ थिचिसके पछाडि चाहिँ यहाँनिर चाहिँ तपाईहरुलाई ओटिपी लगाउने ठाउँ देखाउँछ। अनि तपाईले जुन नम्बर लगाउनु भएको थियो त्यो नम्बरमा चाहिँ 4 डिजिटको ओटिपी नम्बर जान्छ। त्यो ओटिपी नम्बर चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ है। अब त्यो ओटिपी लगाइसके पछाडि चाहिँ हामीलाई यस्तो खालको इन्टरफेस आउँछ है। अब यहाँनिर चाहिँ यो न्यू इनरोलमेन्ट भनेको छ, यहाँनिर थिच्नु होला। अब त्यहाँ थिचिसके पछाडि चाहिँ हामीलाई यस्तो खालको इन्टरफेस खुल्छ। अब यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईहरुले मोबाइलबाट गर्नुहुँदैछ भने चाहिँ नेपाली किबोर्डहरू युज गरेर सजिलै नेपाली टाइपिङ गर्न सकिन्छ। तर ल्यापटप अथवा कम्प्युटरबाट गर्नुहुँदैछ भने चाहिँ नेपाली टाइपिङ गर्न नआउने मान्छेलाई चाहिँ गाह्रो हुन सक्छ। त्यसकै इन्स्ट्रक्सनको लागि चाहिँ यो पपअपमा लेखिएको छ है त। अब तपाईहरुले ध्यान दिएर हेर्नुभयो भने चाहिँ यो क्लिक भन्ने ठाउँमा चाहिँ निलो हाइलाइट गरेको छ है। तपाईहरुले यो क्लिक भनेको ठाउँमा थिचेर कसरी नेपालीमा टाइप गर्न सकिन्छ भन्ने बारेमा चाहिँ मजाले बुझ्न सक्नुहुनेछ है त। अब यसलाई क्लोज गरिसके पछाडि चाहिँ हामीले यस्तो खालको देख्न सकिन्छ है। अब यहाँनिर चाहिँ हामीले आफ्नो डिटेल्सहरू भर्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ पहिलो नाम, बिचको नाम, थर, जन्ममिति, जन्मस्थान, नागरिकताको किसिम, जारी जिल्ला। यिनीहरू चाहिँ आफ्नो नागरिकता अनुसार नेपालीमा र यतापट्टि इङ्ग्लिसमा चाहिँ लेख्नुपर्ने हुन्छ है। अब त्यो भरिसके पछाडि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मुनि लिङ्ग, पितृत्वको स्थिति, शैक्षिक योग्यता, जात जाति भनेर यहाँ वैवाहिक स्थिति, यिनीहरू यो सबै चाहिँ आफूले भर्नुपर्ने हुन्छ है त। अब यो सबै भरिसके पछाडि चाहिँ यहाँ मुनि नेक्स्ट भन्ने बटन देख्न सक्नुहुन्छ, त्योमा थिच्नुहोला। अब त्योमा थिचिसके पछाडि चाहिँ हामी फेरि अर्को पेजमा आउनेछौँ। अर्को पेजमा पनि हामीले यसरी नै फर्म भर्नुपर्ने हुन्छ है। अब यहाँनिर चाहिँ पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस भनेको छ है। यो पर्मानेन्ट एड्रेस भनेको चाहिँ यदि तपाईहरुको डकुमेन्ट जुन ठाउँ अनुसार बनेको छ अहिले पनि त्यही ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस चाहिँ सेम हुने भयो है। तर यदि तपाईहरुको डकुमेन्ट चाहिँ एउटा जिल्लामा बनेको थियो तर अहिले चाहिँ तपाईहरु अर्को जिल्लामा हुनुहुन्छ, अब यस्तो अवस्थामा चाहिँ तपाईको डकुमेन्ट चाहिँ पर्मानेन्ट हुने भयो अनि तपाई अहिले जुन जिल्लामा हुनुहुन्छ त्यो चाहिँ टेम्पोररी हुने भयो है। अब अर्को केस भनेको चाहिँ यदि तपाईहरुको डकुमेन्ट एउटा जिल्लामा बनेको छ अनि तपाईहरु फेरि अर्को जिल्लामा हुनुहुन्छ अहिले चाहिँ, तर त्यो पहिलेको आफ्नो त्यो डकुमेन्ट बनेको जुन जिल्ला थियो त्यो जिल्लाबाट चाहिँ बसाइसराई अहिलेको बसेको जिल्लामा चाहिँ बसाइसराई पनि छ भनिसके पछाडि चाहिँ तपाईहरु चाहिँ पर्मानेन्टली चाहिँ अहिलेकै ठाउँमा हुनुहुने भयो है त। यही अनुसार चाहिँ तपाईहरुले आफ्नो यहाँनिर एड्रेसहरू भर्नुपर्ने हुन्छ है। यदि तपाईहरुले अझै पनि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला है त। अब यति भरिसके पछाडि चाहिँ यहाँ मुनि नेक्स्ट भन्ने बटन देख्न सक्नुहुनेछ। यो नेक्स्ट भन्ने बटनमा थिच्नु होला। अनि त्यहाँ थिचिसके पछाडि चाहिँ अब फ्यामिली डिटेल्स भन्नेमा पुग्नुहुनेछ। अब यहाँनिर चाहिँ हामीले आफ्नो बाबुआमा र अलिक मुनि सार्दै जानुभयो भने चाहिँ यसरी आफ्नो बाजे बोजूहरूको चाहिँ डिटेल्स भर्नुपर्ने हुन्छ है त। अब अझै मुनि झर्नुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ आफ्नो पति पत्नीको डिटेल्सहरू भर्नुपर्ने हुन्छ। यदि तपाईहरुले अघि सुरुमा वैवाहिक स्थिति भन्ने जुन अप्सन थियो त्यसमा सिङ्गल गर्नुभएको थियो भने चाहिँ तपाईहरुलाई अहिले यस्तो देखाउँछ हैन। अब त्यहाँनिर चाहिँ तपाईले विवाहित हुनुहुन्छ भने विवाहित गर्नुभएको थियो भने चाहिँ तपाईहरुले यहाँनिर फर्म भर्नुहोला, नर्मल छ, नामहरू छ। अनि त्यो भरिसके पछाडि चाहिँ फेरि यहाँ मुनि नेक्स्ट भन्ने अप्सन छ, नेक्स्ट भन्ने अप्सनमा थिच्नुहोला। अब त्यहाँ थिचिसके पछाडि चाहिँ तपाईहरुलाई यो आउँदैन है। सुरुमा चाहिँ तपाईले यहाँनिर आफ्नो जिल्ला छान्नुपर्ने हुन्छ। जुन जिल्लामा चाहिँ तपाईले आफ्नो एनआइडी कार्ड बनाउनको लागि जानुहुँदैछ त्यो जिल्ला चाहिँ यहाँनिर छान्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यहाँनिर डेटहरू हेरेर चाहिँ सर्च गर्नुहोला। अनि सर्च गरिसके पछाडि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ कति बजेदेखि कति बजेसम्म र कतिवटा चाहिँ कोटा त्यो टाइम अनुसार चाहिँ खाली छ। त्यो टाइम अनुसार चाहिँ तपाईले सेलेक्ट गरेर यो नेक्स्ट भन्ने बटन देख्नुहुनेछ, यहाँनिर थिच्नुहोला। अब त्यहाँ थिचिसके पछाडि चाहिँ तपाईलाई एकचोटि प्रिभ्यू भनेर देखाउँछ। अनि तपाईले चाहिँ यसलाई मजाले एकचोटि सरर चेक गर्न सक्नुहुनेछ है, कतै मिस्टेक छ कि भन्ने र चाहिँ चेक गर्नुपर्ने हुन्छ। अनि सबै ठिक छ भनिसके पछाडि चाहिँ अब तपाईले सबमिट भन्ने अप्सन देख्न सक्नुहुनेछ। यहाँ सबैभन्दा मुनि सबमिट भन्ने अप्सन देख्न सक्नुहुनेछ, त्यहाँनिर थिच्नुहोला। अनि त्यहाँ थिचिसके पछाडि चाहिँ are you sure भनेर आउँछ। अनि यसमा चाहिँ ओके गर्नुहोला। अब ओके गरिसके पछाडि चाहिँ तपाईलाई एउटा पिडिएफ दिनेछ। अनि त्यो पिडिएफ चाहिँ तपाईले डाउनलोड गर्नुहोला। अनि त्यस पछाडि त्यसलाई प्रिन्ट आउट गर्नुहोला र जुन ठाउँको लागि एपोइन्टमेन्ट डेट बुक गर्नु भइरहेको छ त्यो ठाउँमा गएर त्यो टाइममा गएर चाहिँ आफ्नो एनआइडी कार्डको लागि फर्दर प्रोसेस गर्न सक्नुहुनेछ। यदि अझै पनि नबुझेको केही कुराहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त।